रियल फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with कान्तिपुर समाचार।
सामुदायिक विद्यालयका शिक्षकको हडतालको कारण देशभरको शैक्षिक गतिविधि ठप्प। उत्तर पुस्तिका परीक्षणदेखि नतिजा प्रकाशनसम्म प्रभावित। शिक्षा विधेयक चाँडो अघि बढाउन चौतर्फी दबाब। बुटवल–नारायणगढ सडकअन्तर्गत दाउन्ने खण्डको स्तरोन्नतिमा ढिलाइ हुँदा यात्रुलाई सकस 14 किलोमिटर दुरी पार गर्न 10 घण्टा, 6 वर्षमा 60% मात्र काम। देशभरका किसानलाई गहुँ भित्राउन भ्याइ नभ्याई समयमै मल, बिउ र सिंचाइ नपाउँदा यस वर्ष पनि उत्पादन घट्ने चिन्ता। उत्पादन बढाउने नीति कार्यान्वयन कमजोर। अमेरिका आयात हुने वस्तुमा भारी कर लगाउने राष्ट्रपति ट्रम्पको घोषणापछि विश्व शेयर बजारमा अस्तव्यस्त। युरोपेली र एसियाली बजारमा पनि उच्च गिरावट। तेलको मूल्य 4 वर्ष यताकै न्यून। र इन्डियन प्रिमियर लिग आइपिएलमा मुम्बई र बेङ्गलुरु बीच प्रतिस्पर्धा जारी। टस जितेको मुम्बईले फिल्डिङ रोजेपछि बेङ्गलुरु ब्याटिङमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। शैक्षिक हडतालका कारण देशभरका सामुदायिक विद्यालय प्रभावित भएका छन्। विद्यालय शिक्षा ऐन तत्काल बनाउन दबाब दिँदै नेपाल शिक्षक महासंघले आह्वान गरेको हडतालको कारण विद्यार्थीको उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशनदेखि नयाँ शैक्षिक सत्रको लागि बनाउनु पर्ने शैक्षिक योजना क्यालेन्डरका काम समेत प्रभावित भएका छन्।
2082 सालको शैक्षिक सत्र र नयाँ भर्ना अभियानका लागि विद्यालयको शैक्षिक योजना र शैक्षिक क्यालेन्डर बनाउन व्यस्त हुनुपर्ने सामुदायिक विद्यालयका शिक्षकहरू 6 दिनदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलनमा छन्। सरकारसँग भएको सहमति सम्झौता अनुसार शिक्षा विधेयक जारी गर्नुपर्ने र शिक्षकहरूको पेसागत हकहित र वृत्ति विकासको माग गर्दै शैक्षिक हडतालमा उत्रिएपछि देशैभरका सामुदायिक विद्यालय प्रभावित बनेका छन्।
अहिले जुन यो आन्दोलनमा आउनुपर्दा हामीले पहिलो कुरो त शैक्षिक सत्र 2081मा विद्यार्थीहरूलाई हामीले पठन पाठन सबै 77 जिल्ला र 753 पालिकाकै विद्यालयहरूमा कोर्स समाप्त भएर यो जुन परीक्षाहरू पनि सम्पन्न भइसकेको छ। त्यहाँ तिनीहरूको मूल्याङ्कन गर्ने, लेखाजोखा गर्ने नतिजा प्रकाशन नभएको अवस्था छ। शैक्षिक सत्र 2082को लागि अलिकति यसलाई अप्ठ्यारो पार्ने, यसलाई समस्या पार्ने, यसलाई असन्तुलन बनाउने स्थिति चाहिँ देखिया छ।
अहिले वैशाखदेखि सुरु हुने नयाँ भर्ना अभियानका लागि शिक्षकहरू विद्यार्थीको नतिजा प्रकाशनसहित शैक्षिक सत्र सञ्चालनको तयारीमा जुट्नुपर्ने समय हो। तर शिक्षक आन्दोलनका कारण धेरैजसो सामुदायिक विद्यालयहरूमा कक्षा 1 देखि 9 सम्मका विद्यार्थीको वार्षिक परीक्षाको उत्तर पुस्तिका नै परीक्षण भएको छैन, जसका कारण नतिजा प्रकाशन नै प्रभावित भएको छ। यसको असर एसईको उत्तर पुस्तिका परीक्षणमा समेत पर्ने भएको छ। देशभरका शिक्षकहरू काठमाडौँ केन्द्रित सडक आन्दोलन र शैक्षिक हडतालमा उत्रिएपछि धेरैजसो सामुदायिक विद्यालयका विद्यार्थीको नतिजा प्रकाशनसँगै शैक्षिक योजना, क्यालेन्डर, पाठ योजना, तालिम लगायत शैक्षिक गतिविधि ठप्प भएका हुन्।
नम्बर 1 रिजल्ट हुँदैन, नम्बर 2 योजना बन्दैन, नम्बर 3 क्यालेन्डर बन्दैन, नम्बर 4 अर्को वर्षको लागि भर्ना अभियानका फर्महरू वितरण गर्ने लगायतका कुराहरू सबै कुराहरू प्रभावित भएको कारणले गर्दाखेरि विद्यालयको आगामी शैक्षिक वर्षको पठन पाठनमा केही न केही बाधा व्यवधान आउँछ नै भन्ने लाग्छ।
देशभर सामुदायिक र निजी गरी 35,000 विद्यालयमा 70 लाखभन्दा बढी बालबालिका अध्ययनरत छन्। त्यसमध्ये शिक्षक आन्दोलनका कारण करिब 29,000 सामुदायिक विद्यालय प्रभावित भएका हुन्, जसले गर्दा वैशाख 2 गतेदेखि सुरु हुने नयाँ शैक्षिक सत्र र भर्ना अभियान अन्यलमा परेको छ।
चाहिँ अब विद्यालय चाहिँ यो प्लान बनाउनु पर्ने बेला हो। यो चाहिँ रिजल्ट गरेर तयारी गर्ने, भर्ना अभियान गराउनु पर्ने थियो, अभिभावकसँग भेट गरेर घर दैलो कार्यक्रम गराउनु पर्ने थियो। यो कुनै पनि कार्यक्रम नगरिकन चाहिँ हामी चाहिँ अब हाम्रो चाहिँ माग राज्यले चाहिँ कुनै पनि व्यवस्था गरेको कारणले गर्दा हामी अहिले चाहिँ सडकमा चाहिँ आउन बाध्य भएका छौँ र हाम्रो विद्यालयमा सम्पूर्ण क्रियाकलाप चाहिँ स्थगन गरेर हामी हिँडेका छौँ।
विद्यालय नै बन्द गरेर शिक्षकहरू काठमाडौँ केन्द्रित सडक आन्दोलनमा गएपछि विद्यार्थीमाथि खेलवाड भएको आरोप अभिभावकले लगाएका छन्। तर शिक्षकहरू आफ्ना माग पुरा नभएसम्म आन्दोलनबाट पछि नहट्ने अडानमा छन्।
विद्यार्थीमाथि खेलवाड गर्यो भन्ने आरोप पनि सरकारलाई नै जान्छ, किनकि उसले चाहेका ऐनहरू, दल विभाजन ऐन, विभिन्न ऐनहरू उसले रातारात ल्याउँछ, उसलाई चाहिएका ऐनहरू। तर शिक्षा क्षेत्रप्रति राज्य संवेदनशील नभएका कारणले यो अवस्था सिर्जना भएको।
विद्यालय बन्द गरी शिक्षकहरू शैक्षिक हडतालमा उत्रिँदा वैशाख 2 गतेबाट प्रारम्भ हुने नयाँ भर्ना अभियान प्रभावित हुने देखिएको छ। लाखौँ विद्यार्थीको भविष्यसँग जोडिएको नयाँ भर्ना अभियान र शैक्षिक सत्रप्रति आन्दोलनरत शिक्षक र सरकार गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
देशभरका सामुदायिक विद्यालयका शिक्षकले गरिराखेको आन्दोलनका कारण विद्यार्थीको उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशनदेखि लिएर विद्यालय भर्ना अभियान समेत प्रभावित भइरहेको छ, जसले गर्दा 70 लाख बालबालिकाको शैक्षिक गतिविधि बिथोलिएको छ। आन्दोलनरत शिक्षकको मुख्य माग छ विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने। तर यता 17 महिना अघि संसदमा दर्ता भएको यो विधेयकमाथि उपसमितिमा छलफल चलि नै रहेको छ। 17 महिना अघि संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयक अहिले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छ। समितिको 113वटा बैठक बस्दा यो विधेयकमाथि मात्रै 33वटा बैठकमा छलफल भएका छन्। विधेयकमध्ये सबैभन्दा धेरै 1700 भन्दा बढी संशोधन परेको यो विधेयकमा समितिले उपसमिति बनाएर छलफल गरिरहेको छ। विधेयकको के छ अवस्था?
विद्यालय शिक्षा विधेयक अहिले संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको उपसमितिमा दफावार छलफलका क्रममा छ। विशेष गरी संघीयता कार्यान्वयन, संविधानले प्रत्याभूत गरेको शिक्षा सम्बन्धी मौलिक हक, विद्यालय शिक्षाको समग्र सञ्चालन र व्यवस्थापन गर्ने विषय समेट्ने गरी यो विधेयक सरकारले संसदमा पठाएको हो। साथै शिक्षाको गुणस्तरदेखि समग्र नीतिगत पक्ष सम्बन्धी मापदण्ड यो विधेयक मार्फत सुनिश्चित गर्न खोजिएको छ। सुरुमा सैद्धान्तिक छलफल चलाएको समितिले विधेयकमा प्राप्त 1738वटा संशोधनकर्तासँग छलफल गरिसकेको छ। समितिले शिक्षासँग सम्बन्धित सङ्घ संस्थादेखि शिक्षक महासङ्घसम्मको लिखित तथा मौखिक राय सुझाव लिएको छ भने सम्बद्ध विषय विज्ञसँग छलफल गरेको छ। त्यसैगरी संघीयता कार्यान्वयनसँग जोडिएको विद्यालय शिक्षा विधेयक भएकाले तिनै तहका सरकारको अपनत्व हुने गरी सातै प्रदेश र स्थानीय तहका सरकारवालासँग राय सुझाव समेटेर समितिले प्रतिवेदन तयार पारेको छ। विधेयकमाथि एमाले सांसद छविलाल विश्वकर्मा नेतृत्वको उपसमितिमा दफावार छलफल भइरहेको छ। अहिलेसम्म 17वटा दफामा छलफल भइसकेको संयोजक विश्वकर्माले बताउनुभयो।
तिनै तहको सरकारको साझा सरोकारको विषय पनि हो। त्यसैले स्थानीय तह प्रदेशको पनि अपनत्व हुनुपर्छ। सातै प्रदेशमा गएर राय सुझाव लिने काम हामीले गरौँ भन्ने ठाउँमा पुगिसके पछाडि हामी सातवटै प्रदेशमा गयौँ र त्यहाँबाट पनि राय सुझावहरू प्राप्त भएका छन्। शिक्षक सङ्घ सङ्गठनहरू, कर्मचारीहरू, अभिभावकहरू, स्थानीय तह, गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घ, जिल्ला समन्वय समितिको पनि महासङ्घ, प्रदेशको सरकार, प्रदेश सभाको यो विषयसँग सम्बन्धित रहेको समिति, यसरी हामीले ती राय सुझावहरू प्राप्त गरिसके पछाडि सचिवालयले त्यसलाई फेरि सूत्रबद्ध गर्यो।
उपसमितिले प्रतिवेदन 35 दिनभित्र समितिलाई बुझाइसक्नुपर्नेछ। यो राजनीतिक विषय पनि भएकाले उपसमितिले राजनीतिक दलहरूसँग समेत छलफल गरेको छ भने अझै सुझावहरू दिन सरोकारवालालाई आह्वान गरेको छ। मुलुक सङ्घीय संरचनामा गएको 9 वर्षपछि कानुन बन्न लागेको भन्दै उपसमितिले कुनै पनि दबाव नदिन आग्रह समेत गरेको छ।
हामी अब दफावार छलफलमा अगाडि बढिरहेको हुनाले यो कामलाई प्रतिकूल हुने गरी कसैले पनि प्रभावित नपार्नुहोस् भनेर हामीले आग्रह गरेका छौँ, आह्वान गरेका छौँ। किनभने यो त ऐन कानुन बनाउने विषय हो। यसमा सरकारसँग पटक पटक सरकारवाला साथीहरूले, अघि तपाईँले चर्चा गर्नुभए जस्तै शिक्षक महासङ्घका साथीहरूले पनि सम्झौता गर्नुभएको छ। ती विषयहरू पनि के के सम्झौता भएको थिए भन्ने कुरा शिक्षा मन्त्रालयले हामीलाई, उपसमितिलाई, समितिलाई ती विषयहरू पनि उपलब्ध गराइ नै सकेको छ।
अहिले तत्काल कानुन बन्नुपर्ने माग गर्दै शिक्षकहरूले आन्दोलन गरिरहे पनि यो शिक्षक महासङ्घ र शिक्षकहरूको मात्रै विषय होइन। विद्यार्थी, कर्मचारी, अभिभावक र सार्वजनिक तथा निजी विद्यालयको विषय पनि यो विधेयकले सम्बोधन गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ अञ्जना लामिछाने।
काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत शिक्षकहरूको माग पूरा हुने बताउनु भएको छ। काठमाडौँमा आज हिमालयन संवादलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आन्दोलनरत शिक्षकहरूको जायज माग पूरा हुने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले जायज मागका लागि आन्दोलन गर्नु नपर्ने भन्दै वार्तामा आउन समेत शिक्षकहरूलाई आग्रह गर्नुभएको छ।
अहिले शिक्षक आन्दोलन चलेको छ, किन चलाउनु भएको हो शिक्षक साथीहरूले मलाई थाहा छैन। म प्रधानमन्त्री छु, म भनिराखेको छु, जायज मागहरू लिएर कोही आउँदाखेरि आन्दोलन गरिरहनु पर्दैन, हामी त्यसको समाधान दिन्छौँ, हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ। दुःख पाउनु पर्दैन, सडकमा गएर सुत्नै पर्दैन, आउनुहोस् कुराकानी गरेर त्यसलाई समाधान गरौँ भनिराखेको छु। उहाँहरूले किन दुःख पाउनुभएको? उहाँहरू कुराकानीमा आउनुहोला। कुराकानीमा आउने बित्तिकै हामी उहाँहरूका मागहरूलाई यथोचित ढङ्गले सम्बोधन गर्छौँ नै।
आन्दोलन, आगजनी तथा तोडफोडका घटनाले देश अझै संक्रमणकालमै रहेको देखाउने प्रधानमन्त्री ओलीको भनाइ छ। लोकतन्त्रमा आन्दोलन मार्फत आफ्ना माग राख्ने अधिकार भए पनि अनावश्यक आन्दोलन उचित नभएको उहाँले टिप्पणी गर्नुभयो। यसैबीच प्रधानमन्त्री ओलीले शिक्षकहरूको मागलाई लिएर सम्बन्धित मन्त्री र सचिवहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा प्रधानमन्त्री सहित उपप्रधान तथा अर्थमन्त्री, गृहमन्त्री तथा शिक्षा मन्त्री र मुख्य सचिव सहभागी थिए। सत्तारूढ दल नेपाली कांग्रेसले शिक्षकहरूको माग सम्बोधन गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको छ। कांग्रेस केन्द्रीय सदस्य समेत रहेका पार्टी शिक्षा विभाग प्रमुख नयन सिंह महरले विज्ञप्ति जारी गरी शिक्षकहरूको आन्दोलन र शैक्षिक हडतालका कारण विद्यालयको पठन पाठन प्रभावित भएको भन्दै सरकार प्रमुखले तत्काल वार्ता गर्नुपर्ने माग गर्नुभएको हो। शिक्षकहरूसँग सरकारले यसअघि गरेको सहमति अनुसार विद्यालय शिक्षा ऐन तत्काल ल्याउने वातावरण बनाउन पनि महरले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले संसदको विशेष अधिवेशन बोलाएर भए पनि शिक्षकका माग पूरा गर्न सरकारसँग माग गरेको छ। माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले विज्ञप्ति जारी गर्दै शिक्षकका मागलाई प्राथमिकतामा राखेर संसदको विशेष अधिवेशन वा अन्य कुनै उपायबाट भए पनि विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्नुभएको हो। माओवादी केन्द्रले आन्दोलनरत शिक्षकका मागप्रति ऐक्यबद्धता जनाउँदै आम नागरिकलाई शिक्षकका पक्षमा उभिन पनि आह्वान गरेको छ। अध्यादेशहरूका प्रतिस्थापन विधेयक पारित गराउँदा शिक्षा ऐनलाई बेवास्ता गरेको आरोप पनि माओवादीले लगाएको छ। संविधानमा आम नागरिकले शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित भए पनि आवश्यक कानुनी र नीतिगत संरचना निर्माण नहुँदासम्म संघीयताको मर्म अनुरूप शैक्षिक क्षेत्रको पुनर्संरचना हुन नसक्ने पनि माओवादी केन्द्रले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। शिक्षकहरूको लगातारको आन्दोलनले शैक्षिक क्षेत्र अस्तव्यस्त हुँदै गएको छ। परीक्षा दिएका विद्यार्थीको उत्तर पुस्तिका चेक जाँच हुन सकेको छैन भने नयाँ शैक्षिक वर्षको भर्ना प्रक्रिया पनि प्रभावित हुने देखिँदैछ। शिक्षकहरूका जायज माग पूरा गरेर शिक्षा विधेयक पारित गर्न सरकारले नै आलटाल गर्दा समस्या झन विकराल बन्दै गएको छ। तर विद्यार्थीको भविष्यमाथि नै खेलवाड गर्दै शैक्षिक हडतालमा ओर्लिएका शिक्षकहरूले संविधान विपरीतकादेखि पूरा गर्न असम्भव हुने सम्मका माग राखेपछि वार्ता र संवाद पनि हुन सकिरहेको छैन। ऐनमा समावेश गर्नुपर्ने भनेर शिक्षकहरूले उठाइरहेका कतिपय माग पूरा गर्न सक्ने स्थिति नै देखिँदैन। के के हुन् त जटिल विषय?
एक, स्थानीय तह मातहत नबस्ने। स्थानीय तह मातहत नबस्ने शिक्षकहरूको माग संविधान विपरीत देखिन्छ। संविधानले नै विद्यालय शिक्षाको अधिकार स्थानीय सरकारलाई दिएको छ। संविधानको अनुसूची 8 मा विद्यालय शिक्षा स्थानीय तहको एकल अधिकार भनिएको छ। यस्तोमा शिक्षकका माग पूरा गर्न कुनै शिक्षा मन्त्री वा प्रधानमन्त्रीले तत्काल पूरा गर्न सक्ने अवस्था छैन। यसका लागि संविधान संशोधन गर्नुपर्छ, जुन सहज छैन। अहिले सरुवा बढुवादेखि कारबाहीसम्मको अधिकार स्थानीय सरकारलाई छ। शिक्षकहरूको गुनासो छ, स्थानीय सरकारले आफूमाथि पूर्वाग्रह राख्ने गरेका छन्। 2, सेवा प्रवेशको उमेर। शिक्षकहरूले उठाएको अर्को असजिलो माग सेवा प्रवेशको उमेर हो। सेवा प्रवेशको उमेर 40 वर्ष बनाउनु पर्ने माग शिक्षकहरूको सहज छैन। सामुदायिक शिक्षाको गुणस्तर दयनीय भइरहेका बेला 40 वर्षको उमेरमा पनि सेवा प्रवेश पाए त्यसले सामुदायिक शिक्षाको गुणस्तर अझै कमजोर हुने तर्क सरकारवाला पक्षको छ। 3, दलगत ट्रेड युनियन। प्रस्तावित शिक्षा विधेयकमा ट्रेड युनियनको व्यवस्था गरिएको छैन, तर शिक्षकहरू दलगत ट्रेड युनियनको पक्षमा लबिङ गरिरहेका छन्।
विधेयकमा शिक्षक महासंघ रहने प्रस्ताव गरिए पनि उनीहरूको विरोध छ। अधिकार प्राप्तिका लागि सङ्गठित हुन पाउने व्यवस्था भए पनि दलगत शिक्षक युनियन बन्द गर्न सरकारलाई लामो समयदेखि शिक्षा क्षेत्रका सरकारवालाले नै माग गरिरहेका छन्। शिक्षकको यो माग अधिकार प्राप्तिभन्दा पनि राजनीतिक दाउपेच देखिन्छ। 4. राहत शिक्षकको व्यवस्थापन। कठिन मध्येको अर्को माग हो राहत शिक्षक। 2080 साल असोजमा काठमाडौँमा भएको आन्दोलनपछि 100% आन्तरिक प्रतिस्पर्धा गर्ने सहमति भएको थियो। पहिले 75% आन्तरिक प्रतिस्पर्धाबाट राहत शिक्षकको माग पूरा गर्ने भनिए पनि राहत शिक्षकले नमानेपछि 100% गरिएको थियो। यो सहमति आफैमा सिन्डिकेट जस्तो देखिन्छ। यो सहमति कार्यान्वयन गरे नयाँ शिक्षक उत्पादन र सेवा प्रवेशको बाटो नै बन्द हुनेछ। यो विषय संसदीय समितिबाट पनि पास हुन सहज छैन र यसमा विद्यार्थीको पनि विरोध छ। यति मात्र होइन, यति गरेर पनि आयोग पास गर्न नसकेका शिक्षकलाई गोल्डेन ह्यान्डसेक दिनुपर्ने शिक्षकको माग छ। यति माग पूरा गर्दा राज्यलाई ठूलो आर्थिक भार पर्ने देखिन्छ। यस्ता थप आर्थिक भार पर्ने कुनै पनि काम नगर्न अर्थ मन्त्रालयका अधिकारीहरूले पटक पटक भनिसकेका छन्। शिक्षकहरूका माग पूरा गर्न संवैधानिक र आर्थिक समस्या छ। सरकार बलियो भए पनि दबाब पुर्याउन सक्दा माग पूरा गराउन सकिन्छ भन्ने आशय शिक्षकहरूमा देखिन्छ। साथै शिक्षकहरूले माग राख्दा आफूलाई मात्र केन्द्रमा राखेका छन्, जबकि शिक्षा क्षेत्रका सरकारवाला अरू पक्ष धेरै छन्। शिक्षकहरूले भने शिक्षाको गुणस्तर सुधारका लागि धेरै ध्यान दिएका छैनन्, सरकारवालाको आरोप छ। शिक्षकले यो सबै बुझेका छन्, तर राजनीतिक दलहरूले नै शिक्षकहरूलाई राजनीतिक स्वार्थमा प्रयोग गरिरहेका छन्। गत असोजमा शिक्षकसँग सहमति गर्दा माओवादी अध्यक्ष पुष्पकमल दाहाल नै प्रधानमन्त्री हुनुहुन्थ्यो। आन्दोलन रोक्न सहमति भयो, तर माग पूरा भएन। अहिले विपक्षमा हुँदा शिक्षकलाई आन्दोलन नरोक्न हौस्याइरहनु भएको छ। निर्वाचनमा शिक्षक परिचालन गर्ने, दलगत सदस्यता दिने, विपक्षमा हुँदा उकास्ने परिपाटी दलहरूले अहिले पनि छाडेका छैनन्। यसले एकातिर सामुदायिक शिक्षा दिन प्रतिदिन कमजोर भइरहेको छ भने अर्कोतिर शिक्षकका जायज माग पनि पूरा गर्न आलटाल हुँदै आइरहेको छ।
गाउँपालिका राष्ट्रिय महासंघ र नेपाल नगरपालिका संघले शिक्षकका माग सम्बोधन गर्दा संविधान विपरीतको कार्य नगर्न चेतावनी दिएका छन्। गाउँपालिका राष्ट्रिय महासंघ नेपालकी अध्यक्ष लक्ष्मी देवी पाण्डे र नेपाल नगरपालिका संघका अध्यक्ष भीमप्रसाद ढुङ्गानाले संयुक्त विज्ञप्ति जारी गर्दै सरकारलाई चेतावनी दिएका हुन्। विगतमा संविधानका व्यवस्थालाई बेवास्ता गरेर भएका कतिपय सम्झौता र समझदारी नै समस्याको कारक भएको निष्कर्ष निकाल्दै दुवै महासंघले संविधानले नै माध्यमिक तहसम्म विद्यालय शिक्षा स्थानीय सरकारको दायित्व रहेको विषय स्मरण गराएका हुन्। अब अर्को प्रसंग। राजावादीहरूले चैत 15 गते काठमाडौँको तीनकुनेमा गरेको हिंसात्मक घटनामा संलग्न भएको आरोपमा अहिलेसम्म 67 जनालाई पक्राउ गरेको छ। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीमा आगो लगाउनेदेखि पत्रकार सुरेश रजकको हत्यामा शंकास्पद देखिएकी एनी कुँवरसम्म कारवाहीको दायरामा आएका छन्। दुईजनाको ज्यान जाने गरी भएको हिंसात्मक प्रदर्शन, तोडफोड, आगजनीदेखि लुटपाट गर्नेहरूको खोजी प्रहरीले अझै जारी राखेको छ।
चैत 15 गते राजावादीको आन्दोलनका नाममा जडीबुटी चोकमा रहेको ट्राफिक लाइट फुटाउने सिन्धुपाल्चोक बाह्रविसेका कुमार तामाङ आफ्नो अपराध कर्मबाट एक साता पनि छिप्न सकेनन्। प्रहरीले सङ्कलन गरेको सीसी क्यामेराको दृश्यबाट उनी कुमार जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्रमा आगो लगाउने मुख्य आरोपी भएको पुष्टि भएको छ। उनले प्रशोधन केन्द्रमा लगाउने आगो तयार पारिएको देखिन्छ भने कम्पनीभित्र गाडीमा खोजी खोजी आगो लगाउन पनि उनकै संलग्नता देखिएको छ। उनका दुवै हातमा अहिले हतकडी लागेको छ। कुमार मात्रै होइन, जडीबुटीकै सवारी साधनमा आगो लगाउन सीसी क्यामेरा फुटाउन खटिएका केशव बस्नेत र दिनेश खड्का पनि प्रहरीको नजरबाट उम्किन सकेनन्। आन्दोलनका नाममा सार्वजनिक सम्पत्ति र व्यक्तिको निजी घरमा आगजनी गर्नेहरू सीसी क्यामेरा र सामाजिक सञ्जालमा देखिएका दृश्यका आधारमा एक एक गरी पक्राउ परिरहेका छन्। राजावादीहरूको आन्दोलनका नाममा सार्वजनिक सम्पत्तिमा आगो लगाउँदै हिँड्ने अर्का मुख्य पात्र हुन् सुशील बराल। सीसी क्यामेराले कैद गरेको दृश्यमा पार्किङ गरेर राखिएको सवारी साधनमा आगो लगाउनेहरूका नाइके उनी बराल देखिएका छन्। प्रहरीको निशानामा अहिले चैत 15 गते तिनकुने क्षेत्रमा राजावादीको आन्दोलनका नाममा भएको लुटपाट र तोडफोड गर्नेहरू छन्। तिनकुने स्थित एक घरमा पत्रकार सुरेश रजकको हत्या गर्ने समूहमा संलग्न रहेको आरोपमा प्रहरीले एनी कुँवरलाई पनि पक्राउ गरेको छ।
पत्रकार रजक घरभित्रै रहेका बेला कुँवरको गतिविधि शङ्कास्पद देखिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। सुरेश घरभित्र हुँदा विभिन्न निर्देशन दिएको र जलिरहँदा घटनामा संलग्नहरूसँगै बाहिर निस्किएको दृश्य देखिँदा उनलाई पक्राउ गर्नु परेको हो। अहिलेसम्म आगजनी, भाटभटेनी लुटपाट, सञ्चार गृहमा भएको आक्रमण लगायतका घटनामा संलग्नहरूको दृश्य प्रहरीले सङ्कलन गरिरहेको छ। त्यसैका आधारमा उपत्यका अपराध अनुसन्धान कार्यालयले भाटभटेनी लुटपाट गर्ने 11 र सार्वजनिक तथा निजी सम्पत्तिमा आगो लगाउने 4 सहित 27लाई पक्राउ गरेको छ।
मेजर घटना भनेको चाहिँ एकजना मान्छेको जुन जिउँदै जलेर चाहिँ मृत्यु भएको अवस्था छ, एकजना पत्रकार साथी सुरेश रजकको, त्यो घरलाई हामीले विशेष फोकस गरेका छौँ। त्यस्तै गरी उता जडीबुटीमा पनि आग लागेको छ, त्यहाँ घर मात्रै आगो नलागेर त्यहाँ गाडीहरू पनि थुप्रै ध्वस्त भएको छ, गाडी आग लागेको अवस्था छ, त्यो भयो। त्यसपछि भाटभटेनीमा लुटपाट तोडफोड भएको छ, उता त्यहाँ समाजवादीको पार्टी कार्यालयहरू तोडफोड भएको छ, यता कान्तिपुरहरूको चाहिँ ढुङ्गामुढा भएको छ, अन्नपूर्णमा ढुङ्गामुढा भएको छ। यो लगायतको सबै हामीले चाहिँ अहिले चाहिँ कलेक्सन गर्ने कामहरू भइरहेछ। त्यसमा केही मान्छेहरू आइडेन्टिफाई पनि भइसकेको अवस्था छ, केही मान्छे आइडेन्टिफाई भएर हामीले पक्राउ नियन्त्रणमा लिइसकेको पनि अवस्था छ, केही मान्छेको अझै आइडेन्टिफिकेसन खोल्न नसकेको अवस्थामा त्यसतर्फ पनि हामी चाहिँ सूचना सङ्कलन कार्यहरू भइरहेछ।
जिल्ला प्रहरी परिसर काठमाडौँले पनि 15 गतेको हिंसात्मक घटनामा संलग्नको खोजी गर्न विशेष टोली नै परिचालन गरेको छ। राप्रपाका नेता रविन्द्र मिश्र र धवल शमशेर जवरासहित 67 जना पक्राउ परिसकेका छन्। पक्राउ परेकाहरूमध्ये 20 जनालाई राज्य विरुद्धको कसुरमा अनुसन्धान भइरहेको छ भने 47 जनालाई आपराधिक उपद्रव सम्बन्धी कसुरमा हिरासतमा राखिएको छ।
आन्दोलन मात्रै नभएर यो जुन कार्यहरू भएको छ यो चाहिँ आपराधिक कार्य हो, यो आपराधिक कार्य हो। यो समूहमा गर्दा, ग्रुपमा गर्दाखेरि चाहिँ हामीले उन्मुक्ति पाइहाल्छौँ भन्ने टाइपका चाहिँ मानसिकताहरूबाट पनि यस्तो भएको जस्तो देखिन्छ। तर त्यसमा चाहिँ जसले गर्यो त्यही पर्ने हो, त्यो गरेर चाहिँ त्यसले कानुनी रूपमा छुट पाउँदैन, ऊ कानुनी दायरामा आउँछ, ऊ कानुनद्वारा दण्डित हुन्छ।
15 गतेको घटनामा 20 भन्दा बढी घर र 60वटा सवारी साधनमा तोडफोड र आगजनी भएको थियो। राजनैतिक आन्दोलनका नाममा अपराध गर्नेहरूले उन्मुक्ति पाउँदैनन् भन्ने स्पष्ट सन्देश दिन पनि तिनकुने घटनामा संलग्न सबैलाई कारबाहीको दायरामा ल्याउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथमा रमेश धमला, काठमाडौँ।
निर्माणाधीन बुटवल–नारायणगढ सडक खण्ड अन्तर्गत दाउन्ने खण्डको 14 किलोमिटर दूरी पार गर्न अहिले 5 देखि 10 घण्टासम्म समय लाग्छ। स्तरोन्नतिको सुरु भएको 6 वर्षमा 60% मात्र काम सम्पन्न हुँदा अहिले यात्रुले शास्ति बेहोर्नु परेको हो। एसियाली विकास ब्याङ्कको 17 अर्ब ऋण सहयोगमा 40 महिनामा सम्पन्न गर्ने गरी 2075 साल चैतमा निर्माणको काम सुरु भए पनि तेस्रो पटक समय थप हुँदा 2082 साउन 8मा काम सम्पन्न गर्नुपर्नेछ। त्यसैले धमाधम निर्माणको काम भइरहेकाले त्यस सडक क्षेत्रमा यात्रुले शास्ति बेहोर्नु परेको छ।
नारायणगढ बुटवल सडक खण्ड अहिले विस्तारको क्रममा छ। दाउन्ने बाहेक अन्य क्षेत्रमा विस्तारको कामले तीव्रता लिए पनि दाउन्ने क्षेत्रमा भने पहाड काट्ने काम बल्ल सुरु भएको छ। त्यसैले दाउन्ने क्षेत्रको 14 किलोमिटर दूरी पार गर्न यात्रुले 10 घण्टासम्म जाममा पर्नुपर्ने अवस्था छ। यात्रुहरूले निकै शास्ति पाएपछि सडक विभाग, ठेकेदार र जिल्लाका सरकारवालाहरूले दाउन्ने क्षेत्रमा सवारी बन्द गरेर मर्मत र निर्माणको कामलाई अगाडि बढाउने भएका छन्। वैशाख 27 गतेदेखि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म दाउन्ने क्षेत्रमा यातायात बन्द गरिनेछ। यसैगरी 2082 वैशाख 1 गतेदेखि राति 11 बजेदेखि बिहान 5 बजेसम्म वैशाख 15 गतेसम्मका लागि दाउन्ने क्षेत्रमा यातायात बन्द गरेर निर्माण कार्य अगाडि बढाइनेछ।
एकातिर कटिङ गरिरहेको छ, एकातिर चाहिँ बाटोको सतह राम्रो छैन, खाल्डाखुल्डी छ, धुलो छ र त्यहाँ एकदम हेभी सवारीहरू चाहिँ गएर बिग्रिने, त्यसलाई तुरन्तै हटाउन नसकिने अवस्थाले गर्दाखेरि त्यहाँ जाममा बस्नुपर्ने अवस्था छ, त्यो बाध्यता छ र त्यो खालको गुनासो पनि नागरिकहरूबाट आइरहेकै छ। त्यही गुनासोलाई सम्बोधन गर्ने क्रममै हामीले यो पहल लिएका हौँ।
दाउन्ने क्षेत्रको 14 किलोमिटरमा पहाड काट्ने, कलभर्ट बनाउने र पुल निर्माणको मात्र काम भएको छ, जसको कारण पनि यो क्षेत्र भएर यात्रा गर्ने यात्रुले शास्ति भोगिरहेका छन्।
बाटो एकदम खराब, जाम सधैँ हुने, धुलो यति छ, बाइकवाला लड्दै पड्दै हिँडिरहेछन्, त्यसको अवस्था एकदम नराम्रो, बुरा हाल छ।
लगभग लगभग 11.5 घन्टाको समय लाग्यो र बिचमा एकदमै जाम पनि कन्टिन्यू जाम र पछि जाँदै गर्दाखेरि कता कतै चाहिँ बाटो बिग्रिएर चाहिँ वान वे भएको ठाउँमा के अरे गाडीहरूको अनावश्यक ओभरटेकले गर्दाखेरि पनि र सडकको अवस्था एकदमै नाजुक भएको हुँदाखेरि चाहिँ त्यति समय लाग्यो।
हामीलाई त धेरै समस्या छ, गाडी बिग्रिने, अब टाइममा नपुग्ने, 3-4 घन्टा लाग्छ।
सडक नै बन्द गरेर मर्मत र सडक विस्तारको काम गर्ने भएपछि वैकल्पिक मार्गको प्रयोग गर्न ट्राफिक प्रहरीले अनुरोध गरेको छ। पूर्वबाट पश्चिमतर्फ जाने यात्रुले गैँडाकोटदेखि कालीगण्डकी करिडोरको सडक र पश्चिमबाट नारायणगढतर्फ आउने यात्रुले बुटोलबाट पाल्पा हुँदै कालीगण्डकी करिडोरको सडक प्रयोग गर्न सक्नेछन्।
गैँडाकोटबाट पाल्पा हुँदै बुटोल निस्किने एउटा मार्ग रहेको छ भने अर्को पृथ्वी राजमार्ग हुँदै सिद्धार्थ राजमार्ग हुँदै बुटोल निस्किने अर्को अवस्था रहन्छ। यी बाहेक अन्य साना गाडीहरूलाई पनि अरू मार्गहरू प्रयोग गर्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
मर्मत र विस्तारको काम सुरु भएपछि आगामी वर्षमा यो सडक खण्ड भएर यात्रा गर्ने यात्रुले शास्ति भोग्न नपरोस्, यसतर्फ सम्बन्धित निकायको समयमा नै ध्यान जाओस्। कान्तिपुर समाचारका लागि नवीन पौडेल, नवलपरासी।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, राजमार्गमा यात्रा गर्दा कस्तो शास्ति भोग्नु परेको छ?
स्कुटरहरू चाहिँ चिप्लिने त्यस्तो समस्या भइरहेछ।
धुलोहरू धेरै भइहाल्यो, त्यसपछिबाट कपडाहरू जस्तै फोहोर हुने भयो।
रोडलाई पनि चौडा गर्नुपर्छ, त्यो रात दिन एक्सिडेन्ट भएको हामी हेरिरहेछौँ।
जाम भए त 5-6 घन्टासम्म त्यहीँ बसिरहनु पर्छ।
बाटोको अवस्था भन्दाखेरि हामी अलिकति कमजोर अवस्थाको मान्छेलाई त हिँड्न धेरै कष्टकर भइसकेको छ।
एक्सिडेन्टहरू हुन्छ।
बाटोले एकदम गाह्रै छ नि सर, पेसेन्जरहरू टाइममा पुग्दैनन्, त्यहाँमाथि गाडी खर्च धेरै आउने।
पहिला हामी जाँदाखेरि बिहान 5 बजीसम्म काठमाडौँ पुगिन्छ भन्ने एउटा ग्यारेन्टी हुन्थ्यो, तर अहिले आएर 8 बजे पनि पुगिन्छ भन्ने कुनै ग्यारेन्टी छैन।
खानाको समस्याहरू धेरै, अब यस्तै धुलो उडेर मान्छेलाई बिरामीको समस्या।
चौकभरमा यातायात सवारी चालन चाहिँ चालन गर्नुपर्छ, त्यसले गर्दाखेरि धुलो धुवाँ र प्रदूषणको कारणले बाटो नदेख्ने, त्यसले गर्दा दुर्घटनाहरू बढ्ने।
हिँड्न सहज छैन, बाइकहरू लिएर हिँड्दा त झन् अब त्यो कस्तो रूपमा आफू फर्किने हो भन्ने नि थाहा हुँदैन, आफू कति समयमा पुगिन्छ भन्ने निश्चित छैन।
गन्तव्यमा जाँदै गर्दा सही समयमा नपुग्ने र शरीर पनि थाकेको महसुस हुने अवस्था अहिलेको यो राजमार्गले देखाइरहेको छ।
हिँड्दाखेरि नि गाह्रो हुने, अनि बच्चाहरू लिएर हामी समयमा पुग्न नसकिने।
जाम परेर हामीले खानाको टाइम, सुत्नको टाइम पनि पाइएको छैन।
एकदमै सास्ती र सास फेर्नै एकदमै गाह्रो भएको अनुभव चाहिँ हामी जुन गुर्जीहरूले पनि गरेका छौँ, प्लस हाम्रो पेसेन्जरहरूले पनि, यात्रुहरूले पनि त्यो धुलो धुवाको कारणले गर्दाखेरि चाहिँ नि एकदमै दुःख खेप्नु परेको।
एउटै राजमार्ग छ, आवत जावतमा एकदम कठिनाइ छ, रातभरि जाम परेर त्यहाँ बस्नुपर्छ, खानु छैन, पिउनु छैन, पानी पाइँदैन।
बाटोभरि धुलो छ, रातभरि 9-9 घन्टा जाम बस्नुपर्छ, न खानु छ न पिउनु छ। पेसेन्जरले पनि त्यति नै दुःख पाएको छन् जति हामीले पाएको छौँ।
न खाना पाइन्छ, धुलो मात्रै खान पाइन्छ, पेसेन्जरलाई त्यति नै दुःख छ, ड्राइभर खलासी स्टाफहरूलाई त्यति नै दुःख छ।
समाचार अझै बाँकी छन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले मापदण्ड विपरीतका सवारी साधन सञ्चालन रोक्न नेपाल प्रहरीले असहयोग गरेको आरोप लगाउनु भएको छ। उहाँले प्रहरीले बढी ओभरलोडका गाडी गुड्न दिएर पैसा खाएको समेत आरोप लगाउनुभयो। कान्तिपुर टेलिभिजनले शनिबार पुराना सवारी साधन मापदण्ड विपरीत सञ्चालन भइरहेको समाचार प्रसारण गरेपछि आज मन्त्रालयमा यातायात व्यवसायी तथा मजदुरहरूसँगको छलफलमा मन्त्री दाहालले प्रहरीले पैसा खाएको, त्यस्ता गाडी सञ्चालन हुन दिएको आरोप लगाउनुभयो।
नेपाल प्रहरीको तर्फबाट हामीलाई सहयोग भएन, यसमा असहयोग भयो क्या। यसले गर्दाखेरि यो बारेमा हामी गृह मन्त्रालयसँग बस्नुपर्ने भएको छ, किनभने जहिलेसुकै यस्तो विकृति हुने कुराले त राष्ट्रलाई देशलाई त राम्रो गर्दैन नि, हानि गर्छ नि। बाटो बनाउँछौँ हामी, बाटो चाहिँ अब ओभरलोडका गाडीहरू चलाउन दिने र पैसा खाएर चाहिँ गर्ने कुराले गर्दाखेरि त के हुन्छ र, यो त स्वाभाविक रूपले सार्वजनिक सम्पत्ति नोक्सान भइरहेको हुन्छ। यसले गर्दा यो विकृतिलाई चाहिँ म हटाउनका लागि लाग्ने कुरा म यहाँहरूलाई जानकारी गराउँछु।
मन्त्री दाहालले सडक तथा यातायात विभागलाई गृह मन्त्रालयसँग समन्वय गरेर नियम विपरीत सञ्चालन भइरहेका पुराना सवारी साधन सञ्चालनमा रोक लगाउने गरी मापदण्ड जारी गर्न समेत निर्देशन दिनुभयो। व्यवसायीहरूसँगको छलफलमा मन्त्री दाहालले काठमाडौँ र पूर्वी नेपाललाई जोड्ने बीपी राजमार्ग मर्मतको कामलाई प्राथमिकता दिइएको जानकारी दिनुभयो। कार्यक्रममा सचिव केशव कुमार शर्माले दाउन्ने सडक खण्डमा भइरहेको निर्माणका कारण सवारी साधन सञ्चालन तथा यात्रुलाई परेको समस्याप्रति मन्त्रालय गम्भीर रहेको बताउनुभयो। उहाँले मालवाहक तथा यात्रुवाहक सवारी साधनलाई समय मिलाएर प्रवेश गराइएको जानकारी समेत दिनुभयो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अहिलेकै गतिमा काम गरे पूर्व पश्चिम रेलमार्ग बनाउने 16 वर्ष लाग्ने योजना आएको प्रक्षेपण छ, के भन्नुहुन्छ? ए स्रोत जुटाउ बन्छ, बी विकासको यथार्थ गति, सी कार्य सम्पादन सुधारौँ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए स्रोत जुटाउँ बन्छमा 17%, बी विकासको यथार्थ गतिमा 46% र सी कार्य सम्पादन सुधारौँमा 37% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीले नेपाल प्रहरीले पैसा खाएर पुराना गाडी सञ्चालन रोक्न असहयोग गरेको बताउनु भएको छ। तपाईँको भनाइ के छ? ए कारबाही नहुँदाको परिणाम, बी भाषण होइन काम गर, सी भुक्तभोगीको भनाइ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालमा 6,97,000 हेक्टर क्षेत्रफलमा गहुँ खेती हुने गरेको छ। गत वर्ष 21 लाख हाराहारी मेट्रिक टन गहुँ उत्पादन भएको सङ्घीय कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। धानपछि सबैभन्दा बढी उपभोग हुने वस्तुमा गहुँ भएको सङ्घीय कृषि मन्त्रालयको भनाइ छ। तराईसहित पहाडी जिल्लामा पनि गहुँ खेतीको सम्भावना भए पनि उत्पादन बढाउन सकिएको छैन। खाद्य उद्योगको लागि वार्षिक 7 अर्बको गहुँ आयात हुने गरेको छ।
यतिखेर किसानहरूलाई गहुँ भित्र्याउने चटारो परेको छ, तर अन्य बाली जस्तै सरकारले गहुँ बालीको पनि मूल्य नतोक्दा किसानहरू मार्कामा परेका छन्। ज्याला, सिँचाइ र मलखाद समेत महँगो भएका कारण किसानहरू खेती कर्मबाट नै विस्थापित हुन थालेका छन्। उत्पादन भइसकेका गहुँको बजार मूल्य नतोकिँदा किसानहरू सस्तोमा गहुँ बेच्न बाध्य भएका छन्।
समयमा मल खाद र गुणस्तरीय बिउ उपलब्ध नहुनु र पर्याप्त सिँचाइको व्यवस्था पनि नहुनुले यस वर्ष सप्तरीमा गहुँ उत्पादनमा कमी आउने किसानहरूले बताउनु भएको छ।
17-18 कट्ठा म गरेको छु, तर पानी टाइममा पुग्दैन, पानी हुँदैन, खाद मल बिया पाउँदैन, कहाँबाट किसान गर्न सक्छ? मल हुन्छ, खाद हुन्छ, टाइममा हुन्छ त 2.5 मन 3 मन कट्ठा हुन्छ। उत्पादन नभयो भने त 1 मन कट्ठा हुन्छ।
अहिले कति हुन्छ यस वर्ष?
अहिले 1 मन से ज्यादा हुँदैन।
सप्तरी जिल्लामा कुल खेतीयोग्य जग्गा 81,000 हेक्टर छ। त्यसमध्ये 29,500 हेक्टर जग्गामा गहुँ खेती हुने गरेको छ। कृषि ज्ञान केन्द्र सप्तरीका अनुसार यस वर्ष झन्डै 73,000 मेट्रिक टन गहुँ उत्पादन सप्तरी जिल्लामा हुनेछ।
तराईमा गर्मी सुरु भइसकेको छ, तर गर्मीको समेत प्रवाह नगरी किसानहरू रात दिन खेतमा खटिएका छन्। कोही गहुँ काटिरहेका छन् त कोही गहुँका पुला बाँध्दैछन्। कतिपय किसान खेतमै थ्रेसर ल्याएर यसरी गहुँ चुटाउन व्यस्त छन्। सुदूरपश्चिम प्रदेशमा 1,44,500 हेक्टरमा गहुँ खेती हुँदै आएको छ। त्यसमध्ये सबैभन्दा बढी कैलालीमा 34,000 र कञ्चनपुरमा 23,000 हेक्टरमा गहुँ खेती हुन्छ। गत वर्ष 3,32,000 मेट्रिक टन गहुँ उत्पादन भएको थियो। यस वर्ष 3,46,800 मेट्रिक टन गहुँ उत्पादन हुने कृषि कार्यालयको अनुमान छ। यो गत वर्षभन्दा 4.5% बढी हो। रोग किराको समस्या नदेखिनु, उन्नत जातको बिउको प्रयोग र हिउँदमा यसपालि हल्का वर्षा पनि भएका कारण उत्पादन बढ्ने कृषि मन्त्रालयका अधिकारीको भनाइ छ। तर पनि किसानहरूले सोचे जति गहुँ उत्पादन गर्न सकेका छैनन्। समयमा मल, बिउ र सिँचाइको सुविधा नहुँदा किसानहरू समस्यामा छन्।
पानी टाइममा परेन, मोटरले हामी पानी हालेका हौँ, त्यसैले ठिक ठिकै छ अहिले, त्यति खास खराब त छैन। अब एक बिघामा हुन्छ 20-25 क्विन्टलसम्म भइहाल्छ।
लुम्बिनी प्रदेशमा 1,63,830 हेक्टर क्षेत्रफलमा गहुँ खेती गरिन्छ, जसबाट 5,53,000 मेट्रिक टन गहुँ उत्पादन भइरहेको छ। उत्पादकत्व 3.46% रहेको छ। प्रदेश सरकारले बिउ उत्पादन गर्ने किसानहरूलाई अनुदान दिइरहेको छ भने गुणस्तरीय बिउ किसानमाझ पुर्याउनलाई स्थानीय सरकार र सङ्घीय सरकारबाट अनुदान पाएका छन्। त्यस्तै किसानहरूलाई नयाँ जातका बारेमा बुझाउनलाई किसानका खेत खेतमा गएर प्रदर्शनी पनि गरिएको छ।
नेपाल कृषि अनुसन्धान परिषदले कृषकको चाहना अनुसार, माग अनुसार र अहिलेको जलवायु परिवर्तनको अवस्थालाई मध्यनजर गरेर विभिन्न किसिमका जातहरू चाहिँ उन्मोचन गरिरहेको छ र ती उन्मोचित जातहरू कृषकको घर खेतमा पुर्याउने काम कृषि प्रसारको हो र यो कृषि प्रसारमा अहिले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू चाहिँ लागिरहेको अवस्था छ।
तर नयाँ जात प्रचार प्रसार हुन नसक्दा किसानहरू पुरानै जात लगाइरहेका छन्।
कहिले कहिले भारतको बिउ पनि लगाइन्छ। उत्पादन त राम्रै हुन्छ। गुणस्तरीय बिउ नेपालको पाइयो भने झन् राम्रो हुन्छ।
अहिले नेपालमा 21.5 लाख मेट्रिक टन गहुँ उत्पादन हुन्छ। अझै 4 लाख मेट्रिक टन गहुँ भारतबाट आयात भइरहेको कृषि विभागको तथ्याङ्क छ। गहुँका नयाँ जात किसानमाझ पुर्याउन सके तथा मलखाद र सिँचाइको उचित व्यवस्था भए नेपाल गहुँमा आत्मनिर्भर भई निर्यात गर्न सक्ने अवस्थामा पुग्नेछ।
नेपाल बार एसोसिएसनको नयाँ नेतृत्व चयनको लागि शनिबार भएको निर्वाचनको मतगणना जारी छ। प्रारम्भिक विवरणमा काङ्ग्रेस र एमाले निकट कानुन व्यवसायको प्यानलले अग्रता लिएको छ। अध्यक्षमा सत्तापक्षीय नेकपा एमाले निकट पीपीएलए र नेपाली काङ्ग्रेस एलडीए गठबन्धनका उम्मेद्वार विजय प्रसाद मिश्र अगाडि देखिनु भएको छ। मिश्रले 707 मत प्राप्त गर्नुभएको छ। त्यस्तै विपक्षी गठबन्धन नेकपा माओवादी केन्द्र निकट आरपीएलए र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा निकट स्वतन्त्र कानुन व्यवसायी सङ्गठनको प्यानलका अध्यक्षका उम्मेद्वार रमन कुमार श्रेष्ठले 434 मत प्राप्त गर्नुभएको छ। महासचिवमा पीपीएलए र डीएलए गठबन्धनबाट एमाले निकट पीपीएलएका केदार कोइरालाको अग्रता छ। कोइरालाले 712 मत प्राप्त गर्दा श्रेष्ठका प्यानलका महासचिव उम्मेद्वार यज्ञमणि न्यौपानेले 375 मत प्राप्त गर्नुभएको छ। सबै पदमा सत्तापक्षीय नेकपा एमाले निकट पीपीएलए र नेपाली काङ्ग्रेस निकट डीएलए गठबन्धनका उम्मेद्वार अगाडि देखिएका छन्। देशभर योग्य मतदाता 9,997 रहेकोमा लगभग 80% 7,995 मत खसेको थियो। बारको 25 सदस्यीय नयाँ कार्यसमितिका लागि अध्यक्षमा 557 जनाबीच प्रतिस्पर्धा छ। भैरहवा र पोखराका विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा आउन नसक्नुमा आफूलाई मात्र जिम्मेवार ठहर गर्नु गलत भएको नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले बताउनु भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय विमानस्थल सञ्चालनमा प्राधिकरणसँगै सरकार र सरकार मातहतका अन्य निकाय पनि जिम्मेवार रहेको साथै मुलुकको आर्थिक क्रियाकलापको समेत प्रभाव हुने भएकोले महानिर्देशक एक्लैलाई दोषी देखाउनु सही नहुने अधिकारीको भनाइ छ। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा कुरा गर्दै अधिकारीले प्राधिकरणलाई नियामक र सेवा प्रदायक दुई संस्थामा विभाजन गर्नु सिद्धान्तत ठिक हुने बताउनुभयो। यसका लागि संसदले नै निर्णय गर्ने अधिकारीले जिकिर गर्नुभयो।
अन्तर्राष्ट्रिय विमानस्थल is a failure project, हामीले गर्न सक्दैनौँ यहाँ, होइन?
No, not failure.
तपाईँले भनेको कुराबाट त नै
So मैले के भनेको छु भने कुनै पनि विमानस्थल, एक मिनट है,
प्रमोसनको काम सरकार र सरकार मातहतका केही निकायहरू, पर्यटन बोर्ड होला, पर्यटन मन्त्रालय होला, यिनीहरूले प्रमोसन गर्नुपर्ने तर गर्न सकेनन् भन्ने तपाईँको तर्क भयो।
हामी सबैले गर्नुपर्छ। अब अहिले त्यो अवस्था त देखियो नि त। देशको जिडिपी जसरी चलायमान हुन्छ त्यसै गरी ट्राभल भनेको के हो? Travel is economy, simple. त्यो चलायमान भएअनुसार के हुन्छ भने कुनै पनि विमानस्थलहरू चल्ने र नचल्ने हुन्छन्। फेरि पनि म के भन्छु भने हेर्नुहोस्, एकजना महानिर्देशकलाई जिम्मेवार ठहराइरहँदा भैरवार पोखरा चल्दैन। यो हामी सबैको संयुक्त प्रयास हो। देशको जिडिपी नै बढाउनुपर्छ, कल कारखाना खोल्नु पर्यो, त्यहाँ चलायमान हुनु पर्यो इकोनोमी।
तर सरकारभन्दा बाहिर रहेका सरकारवालाहरूले बारम्बार बारम्बार तपाईँलाई नै किन जिम्मेवार ठहराउँछन् नबुझेर?
ठिक छ, मलाई जिम्मेवार ठहराउन पाइयो, म सार्वजनिक पदमा बसेको मान्छे हो, त्यो म त्यसलाई मैले स्वाभाविक रूपमा लिन्छु। सिद्धान्त त यो तपाईँको लागि चाहिँ यसको कुनै डिमेरिट छैन, स्वार्थ बाजिँदैन, एउटाले इन्डिपेन्डेन्टली काम गर्न पाउँछ भन्ने मान्यता हो। यही अनुसार कति कामहरू कति देशमा भएको पनि छन्, कसैले यसलाई फङ्सनल सेपरेसन पनि गरेको छन्, जस्तो हाम्रोमा पनि फङ्सनल सेपरेसन छ। अहिले चाहिँ रेगुलेटरमा काम गर्ने कर्मचारीहरू चाहिँ सर्भिस प्रोभाइडर जान पाउँदैनन्, सर्भ हुन पाउँदैन, हाम्रो पनि छ। जुन जुन देशहरूले एउटै संस्था मार्फत चलाएको छन् त्यो त्यही हो, फङ्सनल सेपरेसन भन्छन्। यो सबै केमा भर पर्छ भने हाम्रो देशको आवश्यकता होइन। यसको सुन्नुहोस् न, हाम्रो देशको आवश्यकता अथवा कुनै पनि देशको आवश्यकता, यसको एभिएसन भोल्युम र चाहिँ दुईवटा
हाम्रो देशको आवश्यकता हो, यो हाम्रो लागि आवश्यकता हो कि होइन त्यो मात्रै जान्न चाहेको मैले।
मैले अघि नै भने नि त, यो संसदमा बसेको विषयमा म त यो आवश्यकता छैन भन्न सक्छु,
महानिर्देशक अधिकारीले आफूले गरेका हरेक निर्णय कानुन अनुसार नै गरेको भन्दै आफूले कतै कुनै अनियमितता नगरेको दावी गर्नुभयो। संसदीय उपसमितिदेखि महालेखा परीक्षकको कार्यालयले उठाएका प्रश्नको जवाफ आफूसँग रहेको बताएका अधिकारीले त्यसबारेमा कार्यक्रममा खुलेर बचाउ गर्नुभएको छ। मन्त्रीहरूसँगको विवाद, राजनैतिक नेतृत्वसँगको सम्बन्धदेखि धरानमा विमानस्थल बनाउन भन्दै भएको माग लगायतका विषयमा पनि महानिर्देशक अधिकारीसँग प्रश्न गरिएको छ। कार्यक्रम राति 9 बजे प्रसारण हुनेछ। साथै कान्तिपुर टेलिभिजनको युट्युब च्यानल र कान्तिपुर टिभी एपमा समेत कार्यक्रम फायर साइट हेर्न सकिनेछ।
6 दशकभन्दा बढी समय सक्रिय पत्रकारिता गर्नुभएका वरिष्ठ पत्रकार भैरव रिसालको हिजो निधन भयो। 2013 सालमा हालखबर दैनिकबाट पत्रकारिता सुरु गरेका रिसालले 97 वर्ष लाग्दासम्म रेडियो कार्यक्रम चलाइरहनु भएको थियो। समाचार लेखेकै कारण जेल सजाय समेत भोग्नुभएका रिसाल आफूलाई सधैँ रिपोर्टर नै ठान्नुहुन्थ्यो र सबै पत्रकारका प्रेरणा स्रोत बनिरहनुभयो।
पत्रकारिता कर्म गरेर जीवनभर चर्चामा रहनुभएका भैरव रिसाल पछिल्लो समय नेपाल सरकारले लिपुलेक लिम्पियाधुरा सम्मिलित राजनैतिक नक्सा जारी गरेपछि त्यो भूभाग नेपालको हो भन्ने जिउँदो साक्षी हुनुहुन्थ्यो। उहाँले 2018 सालमा त्यहाँ गएर जनगणना गराउनु भएको थियो। 1985 साल साउन 29 गते भक्तपुरको ताथलीमा जन्मनुभएका भैरव रिसालले 2013 सालमा हालखबर पत्रिकाबाट पत्रकारिता सुरु गर्नुभएको थियो। त्यो बेलाको 100 रुपियाँ तलबका बारेमा उहाँले धेरै पत्रकारलाई किस्सा सुनाउनुहुन्थ्यो। सदैव हँसिलो र जोसिलो रहने रिसालको हालखबरबाट सुरु भएको पत्रकारिता यात्रा जीवन पर्यन्त जारी रह्यो।
उहाँ राजनीतिक रूपमा एक्टिभिस्ट त होइन, पत्रकारितामै हो उहाँ, होइन, तर विचारको हिसाबले उहाँ वामपन्थी विचार राख्नुहुन्थ्यो। अलि नेमकिपासँग, नेपाल मजदुर किसान पार्टीसँग नजिक हुनुहुन्थ्यो। मजदुर भन्ने पत्रिकामा त उहाँ बिरामी हुँदा पनि कलम लेख्नु भएको छ। तर सँगसँगै पत्रकारितामा उहाँको योगदान ठुलो छ है। हाम्रो रेडियो सगरमाथामा उहाँले उहिले बाजेको पालामा भन्ने प्रोग्राम धेरै वर्ष चलाउनु भयो, होइन। त्यसपछि उहाँ नियमित रूपमा आफूलाई सक्रिय राख्ने।
लोकसेवाबाट शाखा अधिकृतमा नाम निकालेर पनि जागिर खान नपाएपछि परिवार चलाउनु पर्ने बाध्यताका कारण हालखबरमा काम गर्न पुग्नु भएको थियो उहाँ। तर सरकारी जागिर खाने चाहना छँदै थियो। 2018 सालको जनगणनामा अस्थायी सेक्सन अफिसर बनेर कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्रमा खटिनु भएको थियो। नेपाल र भारतबीच कालापानी विवाद चलिरहँदा इतिहासका साक्षी उहाँको अनुभव धेरैले सुने। उहाँ राष्ट्र र समाजका बारेमा बढी चिन्तन गरिरहनुहुन्थ्यो।
उहाँले राष्ट्रको लागि पनि धेरै गर्नुभयो भन्ने लाग्छ। अनि परिवारभन्दा पनि उहाँले जहिले पनि समाज र राष्ट्रलाई सोच्नुहुन्थ्यो। छोराछोरी कति क्लासमा पढ्छन् उहाँलाई थाहा हुँदैन थियो, तर फलानाको छोराले फर्स्ट डिभिजन ल्यायो गाउँमा कोही है, त्यसलाई चाहिँ छोरा फलानाको छोरीले पढ्न पाएको छैन, त्यसलाई कसरी पैसा जम्मा गरिदिने, कसरी उसको शिक्षालाई अगाडि बढाउने भन्नेमा बढ्ता चिन्ता गर्नुहुन्थ्यो।
तथ्याङ्क विभागको 26 महिने अस्थायी जागिर सकिएपछि उहाँले 2020 सालदेखि राष्ट्रिय समाचार समितिमा रिपोर्टिङको जागिर सुरु गर्नुभयो। 225 रुपियाँ प्रति महिना तलबमा सुरु गर्नुभएका उहाँ राससमा झन्डै 22 वर्ष काम गर्दा चिफ रिपोर्टरसम्म बन्नुभयो। 40को दशकपछि उहाँ वातावरण पत्रकार समूहमा पनि आबद्ध रहेर सक्रिय पत्रकारिता गर्नुभयो। एकपटक एसियाली मापदण्ड मन्त्रीमण्डलको ठगी खाने भाँडो शीर्षकको लेख लेख्दा 10 महिना जेल पनि पर्नुभयो। उहाँको जेल जीवन सुन्दा अहिले हामीले पाएको बोल्ने र लेख्ने स्वतन्त्रताको मूल्य थाहा हुन्छ। 71 वर्षको छँदा रेडियो सगरमाथामा सुरु गरेको कुरो कन्थो कार्यक्रम निकै लोकप्रिय भयो, जसलाई उहाँले 97 वर्षको उमेरमा टेक्दासम्म चलाइरहनुभयो। जगदम्बाश्री लगायतका पुरस्कारबाट पुरस्कृत उहाँका उहिले बाजेका पालामा सुशीला भैरव, बितेका कुरा लगायतका पुस्तक प्रकाशित छन्। उहाँले 2068 सालमै शरीर दानका लागि मन्जुरी दिनुभएकाले निधन पश्चात उहाँको शरीर पाटन अस्पताललाई हस्तान्तरण गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ कृपाल गौतम, काठमाडौँ।
अर्थ र विकास।
अर्थ मन्त्रालयले नेपाल राष्ट्र ब्याङ्कका वरिष्ठ डेपुटी गभर्नर निलम ढुङ्गाना तिमसिनालाई कायम मुकायम गभर्नरको जिम्मेवारी दिएको छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 27 बमोजिम उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले ढुङ्गानालाई कायम मुकायम गभर्नरको जिम्मेवारी तोक्नु भएको अर्थ मन्त्रालयले जनाएको छ। गत शुक्रबार महाप्रसाद अधिकारीले बिदा लिएपछि राष्ट्र ब्याङ्कमा गभर्नर पद रिक्त छ।
नेपाल राष्ट्र ब्याङ्कका गभर्नरको अवकाश हुनु एक महिना अघि नै नयाँ गभर्नर नियुक्ति गर्नुपर्ने कानुनी व्यवस्था भए पनि सरकारले नै अवज्ञा गरेको छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 25 मा गभर्नरको कार्यकाल सकिनु अघि एक महिना अघि नयाँ नियुक्ति गरेर सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। तर राजनीतिक खिचातानीका कारण गभर्नर महाप्रसाद अधिकारीले अवकाश पाइसक्दा पनि सरकारले नयाँ गभर्नर नियुक्त गर्न सकेको छैन। दुई ठूला पार्टी नेपाली काङ्ग्रेस र एमाले सरकार गठन गर्न गरेको 7 बुँदे सहमतिको तेस्रो बुँदामा शिथिल अर्थतन्त्र उकास्ने र लगानी मैत्री वातावरण तयार गर्ने भनिएको थियो। तर अर्थतन्त्रमा खास सुधार नआउँदा राष्ट्र ब्याङ्ककै गभर्नर समेत सरकारले समयमा नियुक्त गर्न नसकेको हो। विदेशी मुद्राको ढुकुटी जिम्मा राख्ने गभर्नरमा एमाले र काङ्ग्रेस दुवैको चासो रहँदा समयमा नियुक्त गर्न नसकिएको हो। यसलाई विज्ञहरूले सरकारको लापरवाहीका रूपमा अर्थ्याएका छन्।
7 बुँदे कि कति सहमति भएको थियो। त्यसमा एउटा संविधान संशोधनको कुरा थियो हैन, बाँकी सुशासनको कुरा थियो र बाँकी चाहिँ यो अर्थतन्त्रलाई सुधार गर्ने, सुदृढीकरण गर्ने, आर्थिक वृद्धि दर बढाउने, रोजगारी सिर्जना गर्ने, महँगाई घटाउने भन्ने नै थियो। तर त्यसो गर्दाखेरि पनि यो मुलुकको समग्र आर्थिक व्यवस्थापनमा राजनैतिक इमान्दारी देखिएन। यो चाहिँ बेइमानी पनि हो र अर्थतन्त्रप्रतिको गैर संवेदनशीलता, गैर जिम्मेवारी पनि हो।
अर्थ मन्त्रालयले 65 वर्ष माथिकालाई समेत गभर्नर नियुक्त गर्न सक्ने गरी मापदण्ड नै परिवर्तन गरेको छ। तर त्यति गर्दा पनि राजनीतिक हानथापका कारण सरकारले गभर्नर नियुक्त गर्न नसकेको हो।
खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। हङकङमा चार देश सम्मिलित T20I श्रृङ्खला खेल्न जाने नेपाली सिनियर पुरुष क्रिकेट टिमको आज विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले आज नेपाली टोलीको विदाई गरेको हो। श्रृङ्खलाका लागि नेपाली टिम आज 11 बजे हङकङ प्रस्थान गर्नेछ। क्यानका उपाध्यक्ष रोशन सिंहले विदाई गर्दै जितको शुभकामना दिएका छन्। नेपाल क्रिकेट संघ क्यानले सिनियर टिमको मुख्य प्रशिक्षकमा स्टुवर्ट ललाई अनुबन्ध गरेको भए पनि उनी नेपाल आइसकेका छैनन्। उनको अनुपस्थितिमा ज्ञानेन्द्र मल्लले टिमको प्रशिक्षण गर्नेछन्। छोटो समयको तयारी गरेर नेपाल हङकङ जान लागेको हो। त्यहाँ नेपालले कतार, कुवेत र हङकङको सामना गर्नेछ। यो सिरिज आउँदो प्रतियोगिताको तयारी रहनेछ भने नेपालको लक्ष्य सिरिज जित्ने रहेको छ। यो प्रतियोगिताबाट सबै टिमले विश्वकपको तयारीमा ध्यान दिने प्रशिक्षक मल्लको भनाइ छ।
प्लेयर्सहरू त्यहाँ खेलिसकेको, डिफ्रेन्ट कन्डिसनमा पनि खेलिसकेको भएर हामीले त्यहाँ गएर चाहिँ एउटा राम्रो रणनीति कसरी बनाउन सक्छौँ, हाम्रो आफ्नो जुन क्वालिटी छ त्यो क्वालिटीलाई चाहिँ अझ कति धेरै सदुपयोग गर्न सक्छौँ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। हामी जहिले पनि हेर्ने हो भनेदेखि उनीहरू अलिकति ट्रिकी नै छ। T20 अझ उनीहरूको गेमलाई बढी सुट गर्छ होला, तर पनि अब हाम्रो जुन किसिमको छ हाम्रो टिमको क्वालिटी छ त्यो अनुसारले हामीले चाहिँ जित्नुपर्छ।
CWC league पनि त्यति नै इम्पोर्टेन्ट छ, T20 world cup पनि त्यति नै इम्पोर्टेन्ट छ होइन। यो वर्ष चाहिँ दुइटैको कम्बिनेसन हुनुपर्छ जस्तो लाग्छ। एज अ टिम चाहिँ ODI पनि त्यतिकै नै इम्पोर्टेन्ट छ र त्यसको लागि पनि फोकस हुन्छ। स्कटल्यान्ड जानुभन्दा अगाडि पनि त्यो राम्रो भनौँ क्याम्प लाग्छ जस्तो लाग्छ मलाई होइन, किनभने त्यो चारवटा गेम एकदम इम्पोर्टेन्ट छ र स्कटल्यान्ड सिरिज त्यति इजी हुँदैन जस्तो लाग्छ मलाई, किनभने दुइटै टिम एकदमै राम्रो छ र त्यो कन्डिसनमा त्यहाँ गएर बिट गर्नलाई राम्रो प्रिपेयर गर्नुपर्छ। अभियसली एम चाहिँ जित्नै हो, टप हुने जित्ने र त्यसपछि चाहिँ अब भनौँ न सबै भनौँ T20 क्वालिफायरमा पनि भनौँ एक दुईजना टिम पनि हुनुहुन्छ हाम्रो त्यहाँ। सो I think उहाँहरूसँग खेल्दाखेरि रिड पनि हुन्छ, उहाँहरूको कस्तो गेम प्लान हुन्छ, सो त्यो पनि अपर्च्युनिटी भयो र मेन गोल त हाम्रो जित्ने हो टुर्नामेन्ट।
नेपालले चैत 27 गते कतार, 28 गते कुवेत र 30 गते हङकङको सामना गर्नेछ। लिग चरणमा शीर्ष 2 स्थानमा रहने टिमबीच चैत 31 गते फाइनल खेल हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाले ए डिभिजन लिग क्लबलाई सहभागी गराएर लिग कम नकआउट ढाँचाको फुटबल प्रतियोगिता आयोजना गर्ने भएको छ। नेपालमा ए डिभिजन लिग नहुँदा AFC कपमा सहभागी हुने टिमको छनौटका लागि एन्फाले विकल्प खोज्न छुट्टै प्रतियोगिता आयोजना गर्न लागेको हो। सातो बाटोको एन्फा कम्प्लेक्समा आज बसेको एन्फा र क्लबको बैठकले आगामी वर्षको वैशाख 20 गतेदेखि प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको हो। बैठकमा ए डिभिजनका 14वटा क्लब र एन्फाका प्रतिनिधि सहभागी थिए। यो प्रतियोगिताको विजेताले एसियन फुटबल महासंघ AFCले आयोजना गर्ने क्लब प्रतियोगिता खेल्न पाउनेछ। घरेलु लिगको विजेताले यो प्रतियोगिता खेल्नुपर्ने हो, तर नेपालमा ए डिभिजन लिग आयोजना नै नभएका कारण एएफसी कपमा सहभागी हुनकै लागि मात्रै एन्फाले छोटो फर्म्याटको प्रतियोगिता गर्न लागेको हो। एन्फाले प्रतियोगिता यही वैशाख 20 गते सुरु हुने प्रस्ताव राखेपछि सबै क्लब सहमत भएको एन्फाको भनाइ छ। प्रतियोगिताका लागि वैशाख 10 गतेभित्र टोली दर्ता गर्नुपर्ने र न्यूनतम खेलाडी दर्ता वैशाख 15 गतेभित्र सम्पन्न गर्नुपर्ने बैठकमा सहमति भएको छ। प्रतियोगितासँग सम्बन्धित अन्य विषयमा भने छलफल नभएको एन्फाको भनाइ छ। नेपालमा 2 वर्षदेखि ए डिभिजन लिग सञ्चालन हुन सकेको छैन। यसले गर्दा खेलाडी र फुटबल समर्थकले एन्फाको आलोचना गर्दै आइरहेका छन्। शहीद स्मारक बी डिभिजन लिगमा बोइज युनियन क्लबले मध्यपुर युथ एसोसिएसनलाई 2-0ले हराएको छ। एन्फा कम्प्लेक्समा जारी लिगमा चन्द्र भण्डारीको टोली बोइज युनियनले पाँचौं खेलमा पहिलो जित हासिल गरेको हो। मध्यपुरलाई हराउने क्रममा बोइज युनियनका विनोद राई र दिव्य विक्रम चौधरीले गोल गरेका हुन्। खेलको 24औं मिनेटमा डिफेन्डरको मार्कमा रहेका सञ्जीव लामाको फितलो प्रहार डिफ्लेक्ट भएको थियो। रिबाउन्डमा सञ्जीवले पोस्टको दायाँबाट गरेको प्रहार गोलकिपर माथिबाट पोस्टभित्र पुगेको थियो। उनले जारी लिगमा पहिलो गोल गरेका हुन्। यससँगै बोइज युनियनले लिगमा अग्रता बनाएको थियो। बोइज युनियनले यसअघिका 4 खेलमा 2 गोल मात्रै गर्न सकेको थियो। ती दुवै गोल सञ्जीवले गरेका थिए। तर आज आक्रामक रणनीतिका साथ मैदानमा आएको बोइज युनियनले पहिलो हाफमै दोस्रो गोल समेत थप्यो। विनोदको क्रसमा दिव्य विक्रमले कटब्याक गर्दै बललाई जालीसम्म पुर्याएका हुन्। यता पहिलो हाफमै इन्जुरी समयमा मध्यपुरले फ्री किकको अवसर पाएको थियो। सजिन थापाको शानदार फ्री किक प्रहार गोलकिपर विप्लव गुरुङले मुस्किलले बचाएका थिए। दोस्रो हाफमा दुवै टिमले गोल गर्न नसक्दा बोइज युनियन पहिलो 3 अङ्क बचाउन सफल भयो। लिगको पाँचौं चरण सकिँदा दुवै टिमले 1-1 जित हासिल गरेका छन् भने 2-2 हारको सामना गरेका छन्। बी डिभिजनमा आजै भएको अर्को खेलमा श्री कुमारी क्लबले बाँसबारी क्लबलाई 1-0ले हराएको छ। सातो बाटोमा नै भएको खेलमा श्री कुमारीका लागि यमन महर्जनले 75औं मिनेटमा गरेको गोल नै निर्णायक बनेको हो। अङ्क तालिकाको पुछारमा रहेको श्री कुमारीको यो पहिलो जित समेत हो। उसले आज नै अङ्कको खाता खोलेको हो। पराजित बाँसबारीले यसअघि नै 2 जित साथ 6 अङ्क बनाएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।